तपाईलाई स्वागत छ यस भिडियोमा। र म आज चाहिँ कक्षा 7 को महिला अधिकारको पाठ 5 को अभ्यास गरेर ल्याएको छु। र हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरेर जानुहोला र हामीलाई यस्ता भिडियोहरू बनाउने हौसला प्रदान हुनेछ। र एक नम्बरमा के भनेछ भनेपछि एक नम्बरमा के भन्छ, महिला अधिकार भनेको के हो भनेछ भनेपछि राज्यका हरेक क्षेत्रमा महिलाको प्रतिनिधित्व गर्न उनीहरूको हकको लागि प्रदान गरिएका सेवा सुविधालाई महिला अधिकार भनिन्छ। त्यो भइगयो। अनि खमा के भनेछ भने चाहिँ महिला अन्तर्गत के के कुरा पर्दछन् लेख। महिला अन्तर्गत पर्ने अधिकारहरू कुरा अनि अधिकार भने एउटै हो, अधिकार मैले लेख्दैछु। शिक्षा पाउने अधिकार, महिला हिंसा र विभेदको अन्त्य, अनि मातृ अब स्वास्थ्य तथा प्रजनन अधिकार, समान कामका लागि समान अधिकार, पैतृक सम्पत्तिहरूको पैतृत्व सम्पत्ति कार्य निर्माणको महिलाको सम्मान अधिकार, अनि विवाहका लागि स्वनिर्णयको अधिकार, बाल विवाह तथा दाइजो प्रथाको अन्त्य। अनि त्यसपछि महिला अधिकारको महत्त्व उल्लेख गर। महिला अधिकारको महत्त्व निम्न छन्। अनि महिलालाई कानुनी र समानताको स्थितिमा पुर्याउन राज्यका हर निर्णयमा महिला सहभागिता सुनिश्चित गर्न, महिलाहरूलाई आत्मविश्वास बनाउन, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा सहभागी गराउन अनि महिलालाई सबल र सक्षम बनाउन, लैङ्गिक विभेदको अन्त्य गर्न। त्यसपछि घ नम्बरमा हामीलाई के भनेछ भनेपछि घ नम्बर परिवारको महिला सदस्यलाई अधिकार उपयोगका लागि तपाईँले कसरी सहयोग गर्नुहुन्छ, पुर्याउन सक्नुहुन्छ, आफ्नो विचार लेख्छ। परिवारका महिला सदस्यको अधिकार उपयोगका लागि मैले गरेका सहयोग निम्न छन्। उहाँहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा सहभागिता गराउँछु। उनीहरूको हकहितलाई पुरा गर्न सम्बन्धित निकायमा कुराकानी गर्छु अनि उहाँहरूलाई कार्यक्रममा सक्रिय रूपमा सहभागिता गराउँछु। उनीहरूको आत्मविश्वास बढाउँछु आदि। यति भनेपछि हुन्छ। र अब अर्को भिडियोमा।